के हो यो मिसिल त झिकाइयो त, गृहमन्त्रीको पद धरापमा भन्ने थियो योभन्दा अगाडि नै, अब त मुटु त काँप्यो होला त तपाईँहरूको त।
होइन, मुटु काम्नुपर्ने त्यस्तो केही पनि छैन। सर्वोच्च अदालतले मिसिल झिक्यो, उसलाई आवश्यकता महसुस भएर झिक्या होला। सुप्रिम सहकारी र त्यस पछाडि सूर्यदर्शन सहकारीको विषयमा मेन चार्जसिट लगाउन खोजिएको हो रवि लामिछानेलाई। अब सुप्रिम सहकारीको विषय जुन आज सर्वोच्च अदालतले पनि मिसिल झिकाउने आदेश गर्यो नि रूपन्देहीबाट, त्यो सहकारीको विषय के छ भने त्यो सहकारीको मिसिल मैले हेरेको छ।
ए
त्यो सहकारीको विषय के छ सुप्रिम सहकारीको विषय भने भाउचरको तल साइडमा एकतिर साइडमा रवि लामिछाने भनेर लेखिदिनु भएको छ। अब मैले कानुनको दृष्टिकोणबाट यही विषयमा भन्नुपर्दा त्यो केसीजीले लेखेको रवि लामिछाने यिनी हुन् भन्ने पुष्टि गर्ने आधार दुनियाँसँग जसले हल्ला गरिरहेछन् यी हल्ला गर्ने मान्छेहरूसँग छ कि एउटा कुरा, किन कसैले जाहेरी दिएको छैन नि त,
के अर्कै रवि लामिछाने हो?
हुनसक्छ नि त,
उहाँ पहिलो व्यक्ति पनि होइन, अन्तिम व्यक्ति पनि होइन, अभ्यासमा छ।
अन्तिम व्यक्ति पनि होइन।
तर यो अभ्यास राज्यका संयन्त्रलाई कुनै न कुनै रूपमा गलत सूचना दिने
कम्तीमा कम्पनी कानुनमा कम्पनीको सेयर ट्रान्सफर हुँदा त्यो सेयर बापतको रकम प्राप्त गरेको अथेन्टिक कागज नभइकन सेयर ट्रान्सफर हुँदैन, एउटा चिरकट्टो पेस गरे भएर सेयर ट्रान्सफर हुँदैन भन्ने व्यवस्था कानुनमा गर्नु पर्थ्यो नि त।
हो यही कुरो खोजेको कि मैले।
लेनदेन भएको देखिनुपर्छ भनेर भन्यो, लेनदेन भएको देखिनुपर्छ, प्रमाणित भएको देखिनु पर्दैन भने पछाडि त लेनदेन भएको देखिन त कागज बनाइहाले, सबैले गर्ने त्यही हो, उनले मात्रै गरे होइन, हामीले पनि गर्छौँ कहिलेकाहीँ काम उसमा कम्पनीका कामहरू गर्नु पऱ्यो भने।
नक्कली एउटा भाउचर बनायो होइन, हो नक्कली एउटा भाउचर, हो नक्कली एउटा भाउचर बनायो छ।
मैले अघि नै भने मालपोतमा पनि त्यही हुन्छ, आज पनि त्यही छ मालपोतमा पनि बनायो हालिदियो।
यो मिसिल मगाउनुको अर्थ के हो
मलाई के लाग्छ भने नि यो मिसिलमा मैले देख्यो होइन, यो मिसिलमा जो जो प्रतिवादी बनाइएका छन् ती व्यक्तिहरू तानिन्छन्।
र यसमा को को तानिन्छ?
यहाँ रवि लामिछानेका नाममा सुप्रिम सहकारीमा जाहेरी पनि छैन, रवि लामिछानेको नाममा अभियोग पनि छैन, अभियोग पनि छैन उहाँको नाममा।
नमस्कार दर्शकबिन, अधिवक्ता अनुपम भट्टराईले एउटा रिट दायर गरेका थिए सर्वोच्च अदालतमा। त्यो के का विषयमा? त्यसको विषय के थियो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषयमा जाहेरी परेको भन्ने समाचारहरू पनि धेरै आए, हल्लाखल्ला पनि व्यापकै रूपमा भयो। त्यसको आधारमा ममाथि त्यो किसिमको जाहेरी परेको छ कि छैन भनेर महान्यायाधिवक्ताको कार्यालयलाई सोधे। महान्यायाधिवक्ताले तपाईँमाथि जाहेरी परेको छैन भनेर स्पष्ट पारे र यो स्पष्ट पारेको विषयलाई धेरैले आलोचना गरे कि महान्यायाधिवक्ता जस्तो गरिमामय पदमा बसेर कसैलाई क्लिन चिट यसरी दिन मिल्दैन, यो न्यायलाई न्यायिक प्रक्रियालाई प्रभावित पार्ने प्रयत्न हो भनियो। र आज त्यही विषयलाई लिएर अनुपम भट्टराईले रिट निवेदन दिएका थिए। रिट निवेदनमा रवि लामिछानेको गृहमन्त्री पद समेत खारेजको, गृहमन्त्री पदबाट निलम्बन गर्ने सम्मको माग गरिएको थियो र विपक्षी बनाइएको थियो उपप्रधान तथा गृहमन्त्रीलाई र महान्यायाधिवक्तालाई, यी दुईजनालाई विपक्षी बनाइएको थियो। तर आज सर्वोच्च अदालतले आदेश दिएको छ, तर आदेश माग भए बमोजिम भने देखिएको छैन। रूपन्देहीमा जीबी राईका विरुद्ध जुन जाहेरी परेको थियो त्यसको मिसिल झिकाइएको छ। हामी थप मधुकुमार चौलागाई हुनुहुन्छ, जो कानुन व्यवसायी हुनुहुन्छ र उहाँ रासोपा निकट हुनुहुन्छ, उहाँसँग बुझ्नेछौँ। मधु सर नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद सर।
र यससँगै योभन्दा अगाडि हामीले एउटा रिपोर्ट तयार पारेका थियौँ, त्यसमा थोरै केही तलमाथि परेको छ भने पनि यही भिडियो मार्फत हामी त्यसलाई पनि सच्याउँदैछौँ। के हो यो मिसिल त झिकाइयो त, गृहमन्त्रीको पद धरापमा भन्ने थियो योभन्दा अगाडि नै, अब त मुटु त काँप्यो होला त तपाईँहरूको त।
होइन, मुटु काम्नुपर्ने त्यस्तो केही पनि छैन। सर्वोच्च अदालतले मिसिल झिक्यो, उसलाई आवश्यकता महसुस भएर झिक्या होला। त्यो झिकाउने आदेश गर्दै गर्दा अब मलाई जहाँसम्म लाग्छ अधिवक्ता अनुपम भट्टराईजीले कास्की प्रहरीमा जाहेरी परेको र कास्की प्रहरीमा सूर्यदर्शन सहकारीको विषयमा उहाँलाई मुद्दा चलाउनु पर्ने, त्यो मुद्दा नचलाएको र त्यो अनुसन्धान नै त्यहाँ अप्ठ्यारोमा पर्ने स्थिति र अनुसन्धानलाई उहाँले प्रभावित पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अनुसन्धान नै प्रभावित गर्ने गरेर उहाँलाई गृहमन्त्रीको पदमा बस्ने अधिकार छैन पदबाट बर्खास्ती गरी पाऊँ भन्ने सम्मको उहाँको चाहिँ रिट निवेदन हो होइन।
होइन होइन, त्यो त बर्खास्तीको कुरो त महान्यायाधिवक्तालाई प्रभावित पारेर बोल्न लगाए, नभएको कुरो आफ्नो पक्षमा बोल्न लगाए भन्ने आरोप हो।
त्यो म त्यो विषयमा आउँदैछु। त्यो विषयमा उहाँले जे आरोप लगाउनु भएको छ अनुपमजीले, उहाँ पनि एउटा कानुनको विद्यार्थी, उहाँले अब धेरै कुराहरू बुझ्नु भएन भनेर त मैले भन्न मिल्दैन, बुझेर पनि बढी बुझ पचाउनु भयो कि जस्तो पनि लाग्छ मलाई। किनभने महाधिवक्ता र रवि लामिछानेको विषय के हो भन्दा रवि लामिछानेलाई जब बजारमा सहकारी ठगको ट्याग लगाउने प्रयास गरियो, त्यो प्रयास गरेर सँगसँगै उहाँलाई चाहिँ प्रहरीमा जाहेरी परेको छ भनेर कान्तिपुर लगायतका मिडियाहरू, जसलाई हामी काङ्ग्रेसका गोदी मिडिया पनि भन्ने गर्छौँ, ती गोदी
ए भारतको गोदीलाई यहाँ लिएर आउन सफल हुनुभयो होइन तपाईँहरू?
काङ्ग्रेसका गोदी मिडियाहरूले चाहिँ यहाँ होहल्ला गरे होइन। अब हाम्रै सभापतिकै भाषामा भन्ने, रविकै भाषामा भन्ने हो भने त्यो 12 भाइले होहल्ला गरे। होहल्ला गरेको विषय के हो त? यदि साँच्चै मैले चाहिँ अपराध गरेको हो भने मलाई चाहिँ जाहेरी परेको छ कि छैन, कसैले मेरा विरुद्धमा जाहेरी दिएको छ कि छैन, स्पष्ट पारिदिनु होला भनेर उहाँले महाधिवक्ताको कार्यालयमा चाहिँ निवेदन दिनुभयो। महाधिवक्ताको कार्यालयमा रवि लामिछानेले निवेदन दिए पछाडि कुनै पनि सार्वजनिक निकायमा यदि कसैको निवेदन पर्छ भने त्यो निवेदनको जवाफ सार्वजनिक निकायले दिनुपर्छ, त्यो उसको जवाफदेहिता हो। जब रविले मेरा विरुद्धमा काहीँ उजुरी परेको छ कि छैन, मेरा विरुद्धमा जाहेरी परेको छ कि छैन, मेरा विरुद्धमा प्रहरीले अनुसन्धान गरेको छ कि छैन, यदि त्यसो हो भने त म यो पदमा रहन मिल्दैन, त्यसकारण के हो त्यो विषयमा चाहिँ मलाई जानकारी पाऊँ भनेर उहाँले निवेदन दिनुभएको हो। कहिले दिनुभएको भन्दा गृहमन्त्री नहुँदै
महान्यायाधिवक्तालाई किन सोध्नु भयो? त्यो पुलिसलाई सोध्या भयो हुन्थेन?
होइन। यस्तो हुन्छ, यो चाहिँ महाधिवक्ता प्रहरी चाहिँ के हुन्छ भन्दा यो अनुसन्धानको मुख्य अनुसन्धान गर्ने कसले भन्दा महाधिवक्ता अन्तर्गतको सरकारी वकिल कार्यालयले, जसलाई हामी अधिकार प्राप्त अधिकारी भन्छौँ, उहाँको रोबरमा, सरकारी वकिलको रोबरमा अनुसन्धान चाहिँ सुरु हुन्छ, उहाँको निर्देशनमा अनुसन्धान हुन्छ। त्यसले गर्दाखेरि अनुसन्धान गर्ने पहिलो निकाय को भन्दा महाधिवक्ता कार्यालय र त्यसको अन्तर्गतको सरकारी वकिल कार्यालय। र महाधिवक्ता कार्यालयलाई सोधेपछि उसको अन्डरमा त देशभरका सरकारी वकिल कार्यालयहरू हुन्छन् र विशेष सरकारी वकिल कार्यालयहरू हुन्छन् र उसले तुरुन्तै चाहिँ फ्याक्स मार्फत भए पनि के छ यो विषयमा पठाइदेऊ भन्न सक्ने अवस्था भयो हुनाले उहाँ रूपन्देही र त्यस पछाडि उहाँ चाहिँ पोखरा जानुभन्दा उहाँलाई सजिलो के लाग्यो भन्दा महाधिवक्ता जान सजिलो भयो र महाधिवक्तामा उहाँले निवेदन हाल्नुभयो।
हवस्, हो
त्यो निवेदनको जवाफ दिएको मात्रै हो, उहाँलाई कुनै निर्णय गरेर मुद्दा चलाउनु नपर्ने निर्णय गरेर उन्मुक्ति दिएको पनि होइन। यो बजारमा अहिले जुन खालको हल्ला गरिएको छ यो हल्लै हल्लाको देश जस्तो लाग्न थालिसक्यो हामीलाई पनि होइन। त्यसले गर्दा कहिलेकाहीँ हामीलाई आदरणीय, हाम्रो पनि आदरणीय व्यक्तित्व नै हुनुहुन्छ गगनजी होइन। त्यो गगनजीले सदनमा जे कुरा उहाँका विषयमा भन्दै गर्नुहुन्छ, मलाई कहिलेकाहीँ त्यो हाम्रा गाउँघरतिर प्रचलित एउटा कुराको याद आउँछ क्या।
हो।
म तपाईँलाई अलिकति प्रसङ्ग जोडेँ, रमाइलो विषय पनि छ।
अब जोड्नु जोड्नु, ए भन्नुहोस् ल।
त्यो गाउँघरमा कहिलेकाहीँ के हुन्छ भने एउटा गाउँमा चोर पसेछ हेर्नुहोस्, चोर पस्यो, कसै घरमा चोर पसेको छ, घरबेटीले थाहा पायो, थाहा पाएपछि उहाँ उठ्नुभयो, उहाँले उठेर चोरलाई चोर आयो, गुहार गुहार चोर आयो भन्नुभयो, चोर घरबाट निस्क्यो भागो, उहाँ चोर लहट्न थाल्नुभयो। उहाँ कराएको सुनेर गाउँभरिका मान्छेहरू कराउन त चोर चोर भनेर कराउँदै उसलाई चोरलाई लहट्दै थिए। तर विडम्बना के भएछ भने त्यो चोर पनि आफै फेरि पल्लो गाउँको मान्छेले समाउलान् मलाई भनेर ऊ आफै पनि चोर चोर भनेर दौडिँदै थियो अरे क्या। भनेपछि त्यहाँ चोर को हो भनेर पल्लो गाउँको मान्छेले छुट्याउन सकेनन्। त्यस्तो खालको परिस्थिति चाहिँ अहिले कतै हाम्रा सदनमा यो आफूलाई हामी डेमोक्रेसीका चाहिँ मसिया हौँ भन्ने पार्टीका महामन्त्रीले गरे हो कि जस्तो मलाई चाहिँ त्यो अनुभूति हुन्छ हेर्नुहोस् है।
तपाईँलाई फेरि पार्टीको मान्छे भन्दा नि हुन त पार्टीको रूप रङ्ग आइहाल्छ, त्यो ढङ्ग आइहाल्छ, तैपनि मैले कानुन व्यवसायीका रूपले अलि बढी। अर्को कुरो चाहिँ प्रधानमन्त्रीले सदनमा बोल्नुभयो नि, त्यसलाई कसरी हेर्नुभयो र आइजिपीले राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्नुभयो त्यसलाई चाहिँ कसरी हेर्नुभयो त?
होइन यस्तो
कानुनको विद्यार्थीको आँखाले हेर्नुहोस् है, यो चाहिँ रासोपा छोडिदिनुहोस् अहिलेलाई।
होइन, म कानुनको विद्यार्थीको आँखाले तपाईँलाई ठ्याक्कै कानुनको विद्यार्थीको आँखाले भन्छु। अब मैले मेरो कानुनको विद्यार्थीले आँखाले हेर्दै गर्दा त्यो विद्यार्थीको आँखाले हेर्ने विषय चाहिँ के हो भन्दा सुप्रिम सहकारी जुन रूपन्देहीको सहकारी हो, सो म भनिपख्नु
होइन भने त्योभन्दा अगाडि पुग्नु न, प्रधानमन्त्रीले सदनमा बोलेको र यतापट्टि सुप्रिममा अनि आउँला क्या, अनि आइजिपीले राज्य व्यवस्था तथा सुशासनमा बोलेको।
म त्यो विषयमा आएँ, मलाई त्यहाँ जोडिएर आउनुपर्छ मलाई। होइन, उहाँ किन बोल्नुभयो भन्ने विषय म त्यहाँबाट सुरु गर्छु।
ल जानुहोस्, तपाईँहरूलाई सकिन्न के।
किन बोल्नुभयो उहाँहरूले त्यो विषय बोल्न होइन, किनभने सुप्रिम सहकारी र त्यस पछाडि सूर्यदर्शन सहकारीको विषयमा मेन चार्जसिट लगाउन खोजिएको हो रवि लामिछानेलाई। अब सुप्रिम सहकारीको विषय जुन आज सर्वोच्च अदालतले पनि मिसिल झिकाउने आदेश गर्यो नि रूपन्देहीबाट, त्यो सहकारीको विषय के छ भने त्यो सहकारीको मिसिल मैले
ए
हेरेको छ। त्यो सहकारीको विषय के छ सुप्रिम सहकारीको विषय भने त्यहाँ मैले प्राप्त गरेको मिसिलमा आजका मितिसम्म पछि मैले प्राप्त गरेको मिसिल प्राप्त गरिसकेभन्दा पछाडि कसैले दिएको छ, कसैलाई दिन लगाइएको छ भने यहाँ किन दिन पनि लगाइँदो रहेछ, म त्यो कुरा पनि क्लियर गरौँला।
हजुर,
कसैले दिन लगाइएको छ भने त्यो म जान्दिनँ, तर मसँग प्राप्त भएको मिसिलमा आजका मितिसम्म रवि लामिछानेका नाममा एउटा जाहेरी परेको छैन रूपन्देहीमा। बरु त्यो प्रहरीले अनुसन्धान गर्ने क्रममा, प्रहरीले फेर अनुसन्धान गरेको छ, प्रहरीले अनुसन्धान गर्ने क्रममा के गरेको छ भन्दा त्यहाँ सुप्रिम सहकारीका त्यतिखेरका सिओ गणेश केसी या कुमार केसी यस्तै समथिङ केसी हुनुहुन्छ, उहाँ केसीले के गर्नुभएको छ भन्दा त्यो सहकारीमा एउटा भौचर उठाउनु भएको छ, अनि त्यो भौचरबाट पैसा निकाल्नु भएको छ, पैसा गएको भौचरबाट पैसा गएको होइन उहाँले देखाउनु भएको छ, अनि भौचरको तल साइडमा एकतिर साइडमा रवि लामिछाने भनेर लेखिदिनु भएको छ।
हजुर।
अब मैले कानुनको दृष्टिकोणबाट यही विषयमा भन्नुपर्दा त्यो केसीजीले लेखेको रवि लामिछाने यिनी हुन् भन्ने पुष्टि गर्ने आधार दुनियाँसँग जसले हल्ला गरिरहेछन् यी हल्ला गर्ने मान्छेहरूसँग छ कि एउटा कुरा, किन कसैले जाहेरी दिएको छैन नि त,
के अर्कै रवि लामिछाने हो?
हुनसक्छ नि त। रवि लामिछाने त्यो विषय त सागर केसी, ल मलाई अहिले नाम आयो सागर केसी हो।
केही त जोडिएको हुनु पर्यो नि, त्यो तर्कका लागि तर्कको अर्थ छैन कि केही त हुनु पर्यो जोडिएको।
अब सागर केसी सुन्नु होइन, तर्कका लागि त होइन, म त्यो कुरा पनि आएँ। सागर केसीले जब रवि लामिछाने भनेर लेख्थे भने होइन, म देखाउँछु, म भन्छु, म त्यो विषय पनि भन्छु।
नै नभए अर्को रवि लामिछाने तपाईँहरूले देखाइदिनु नि त, उहाँ होइन भने।
म सागर केसीले भौचरमा के लेखे भन्दा रवि लामिछाने भनेर लेखे। म तपाईँलाई एक एक गरेर भन्छु किन मैले त्यो मिसिल हेरेँ हुनाले। अब ती भौचरहरूबाट पैसा कहिले गयो सूर्यदर्शन सहकारीमा, के उसमा तपाईँको जीवी राईको टेलिभिजनमा, सुन्नुहोस् म भने जीवी राईको टेलिभिजनमा तपाईँको टेलिभिजन स्थापना भएको मितिमा गएको छ।
तपाईँले त पुरै मिसिल हेर्नु भएको छ, भन्नुहोस् न।
अब यहाँनिर विचार गर्नुपर्ने कुरा सुन्नुहोस् है, जीवी राईको टेलिभिजन गोर्खा मिडिया प्रणाली स्थापना भएर त्यो कर्जा गए पछाडि त्यो कर्जा गएको त्यहाँ जीवी राईको मिडिया स्थापना भएको मितिले 8 महिना 19 दिन पछाडि रवि लामिछाने जो अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, जसलाई चार्ज लगाउन खोजिएको छ, उहाँको इन्ट्री गोर्खा मिडिया प्रणालीमा हुन्छ।
पछि भनेको रकम गइसकेपछि
पछि कर्जा गयो 8 महिना 19 दिन, 8 महिना 19 दिन अगाडि, 8 महिना 19 दिन पछाडि उहाँले के गर्नुभएको छ भन्दा त्यहाँ सदस्यताले उसले सेयर सदस्य बन्नु भएको छ उहाँ है।
नाम कसरी आयो त्यो उसमा भौचरमा नाम?
म भन्छु बस्नु। त्यसपछि उहाँ कति बस्नुभयो त्यहाँ रवि लामिछाने भने 5 महिना 27 दिन बस्नुभयो। हामीले हेर्नुपर्ने विषय चाहिँ यो हो क्या, त्यो 5 महिना 27 दिन जुन समयमा उहाँ बस्नु भएको छ गोर्खा मिडिया प्रणालीमा, त्यो गोर्खा मिडिया प्रणालीमा सुप्रिम सहकारीबाट पैसा आयो कि आएन? सबै मिडियाका साथीहरूले त्यो खोजौँ न, यदि त्यो आएको छ भने यी रवि लामिछाने बदमास हुन्, हामी पनि भन्छौँ बदमास हुन् हो।
उहाँको इन्ट्री भइसकेपछि
उहाँको इन्ट्री, उहाँ जम्मा 5 महिना 27 दिन त्यहाँ बस्नु भएको छ, त्यो अवधिमा चाहिँ पैसा आयो कि आएन त?
त्यो अवधिमा आयो कि आएन भन्ने तपाईँहरू त्यो नाम के हो भन्नु न भने, नाम भौचरको नाम, भौचरको नामको बारे भन्नु न।
त्यहाँ म देख्दिनँ। सुन्नुहोस् है, अब म भन्दैछु, अब त्यसपछि म त्यो भाउचरको नाम क्लियर गर्दैछु। 5 महिना 27 दिनको बिचमा त्यहाँ पैसा आएको देखिँदैन। अब 5 महिना 27 दिन उहाँले पछि उहाँले छोडेर जानुभयो। अब यहाँ कस्तो खालको प्रोपगान्डा गरियो भने नि, मैले तपाईँलाई आज यो लोकप्रिय मिडिया मार्फत भन्नै पर्छ कि कान्तिपुरले पछिल्लोचोटि के पनि नलागेपछि के छापो भन्दा अडिट रिपोर्ट छापो। हेर्नुहोस्, अडिट रिपोर्ट छापो, त्यो आर्थिक वर्षको अडिट रिपोर्टमा एज ए सिओको हैसियतले, गोर्खा मिडिया प्रणालीको सिओको हैसियतले अडिट रिपोर्टमा सही रवि लामिछानेले गरेका कुरामा विवाद छैन।
हो,
अडिट रिपोर्टमा सही गरेकै कारणमा सहकारीको ठगी गरो भनेर भन्नलाई हाम्रो कानुनको कुन चाहिँ कानुनी व्यवस्थाले दिन्छ? नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यो अडिट रिपोर्ट चाहिँ यो अडिट रिपोर्ट अडिटले अडिट गरिसके पछाडि ऋण कति हो, धन कति हो भन्ने विषय छुट्याइदिने र अनि त्यस पछाडि यो उसको तपाईँको चाहिँ कति ऋण लागेको छ, कति धन छ, अब त्यस पछाडि आगामी वर्षहरूको चाहिँ के के हो भन्ने विषय खोल्ने विषय हो अडिट रिपोर्ट भने।
हजुर,
त्यो चाहिँ म आउँछु भाउचरको नाम अडिट रिपोर्टको विषयमा चाहिँ त्यो हो भनेपछि त्यो अडिट छल्दिनँ म।
भौचरको नामको विषय चाहिँ खोल्ने कि तपाईँ लुकाउने हो? अनि छल्ने भयो छल्दा नि हुन्छ।
अडिट रिपोर्टको विषयमा उहाँहरूले फेक खालको न्युज गर्नुभयो, किनभने अडिट रिपोर्ट जस्तो म हाम्रो ल फर्ममा काम गर्छु, हाम्रो ल फर्मको हरेक वर्ष अडिट रिपोर्ट हुन्छ। यदि म त्यो मेरो ल फर्ममा मैले एज ए प्रमुखको रूपमा काम गर्दै गर्दा मैले त्यो अडिट रिपोर्टमा अनिवार्य रूपमा सही गर्नुपर्छ। बैंक वित्तीय संस्थाका सबै सिओहरूले अडिट रिपोर्टहरूमा सही गर्छन्, कुनै पनि कार्यालयका प्रमुखहरूले अडिट रिपोर्टहरूमा सही गर्छन्।
हजुर,
अडिट रिपोर्टमा सही गरेको आधारमा यसलाई ठगी गरेको हो भनेर भन्नु यो सरासर गलत हो। त्यहाँ कानुन बनाउन गएका मान्छेले कानुन नै यस्तो खालको चाहिँ उ गर्ने, कानुनलाई चाहिँ गलत खालको प्रिन्ट गर्ने हिसाबले जुन ढङ्गले चाहिँ सदनमा प्रस्तुत भएको छ त्यो विषयमा चाहिँ म घोर निन्दा गर्छु। अब तपाईँले भनेको विषय जुन छ त्यो भौचरको विषय, यो मिडियावालले के बुझिदिनु पर्यो भने कुनै पनि सहकारीमा सबभन्दा पहिला सहकारीका के के कुराहरू हुन्छन् म तपाईँलाई त्यो विषय भन्छु, किनभने म सहकारीको विषय पनि जानकारी राख्दछु। सहकारीमा सबभन्दा पहिला के हुन्छ भने कुनै पनि मान्छे सहकारीमा सदस्य नबनिकन, त्यो पनि सेयर सदस्य नबनिकन ऊ ऋणी सदस्य पनि बन्न सक्दैन, ऊ निक्षेपकर्ता सदस्य पनि बन्न सक्दैन।
पहिला
त्यहाँमाथि सहकारीमा निक्षेप भन्ने त हुँदै हुँदैन। हामी यो गलत खालको अभ्यास गरिरहेछौँ, गलत खालको शब्द प्रयोग गरिरहेछौँ र एउटा भाष्य, नयाँ खालको भाष्य हामीले निर्माण गरिरहेछौँ।
हुँदैन। हो
सहकारीमा निक्षेप भन्ने हुँदैन। हामीले सहकारीमा कारोबार गर्नलाई सबभन्दा पहिला सहकारीको सदस्यता लिनु पर्यो। त्यसको लागि हाम्रो सहकारी ऐनमा नै के व्यवस्था छ भन्दा सहकारीको सदस्यता लिनलाई पहिला निवेदन दिनुपर्छ। रवि लामिछानेले निवेदन दिएको ल्याइदिनु पर्यो, नम्बर एक कुरा।
हो
नम्बर दुई कुरा, निवेदन दिइसके पछाडि त्यो निवेदन उप सञ्चालक समितिमा गएपछि सञ्चालक समितिले निर्णय गरेर उहाँलाई सदस्यता दिने वा नदिने भनेर निर्णय गर्नुपर्छ। हाम्रो सहकारी ऐन 2074मै त्यो व्यवस्था छ भनेपछि त्यो निर्णय गरेको निर्णय दिनु पर्यो। त्यस पछाडि केवाइसी फारम भरिन्छ, किन खाता खोल्नु पर्यो नि। अब सदस्यता लिएपछि त खाता खोल्नु पर्यो।
हो हो
खाता खोल्नलाई खाता खोल्ने निवेदन दिए पछाडि त्यो खाता खोल्ने निवेदन सँगसँगै केवाइसी फारम भरिन्छ। केवाइसी फारम भरेको देखाइदिनु पर्यो। अब आयो ऋणको कुरा, अब आयो भौचरको कुरा। ऋण लिनलाई, ऋण लिन सहकारीमा के के गरेर ऋण लिन पाइन्छ भन्दा सहकारीमा एउटा कोल्याट्रल दिएर लिन पाइन्छ, धितो दिएर, एउटा चाहिँ सामूहिक जमानीमा लिन पाइन्छ। सामूहिक जमानीमा यति ह्युज रकम पनि लिन पाइँदैन। फेरि
विशेष प्रचलनमा भनेको सामूहिक ऊ नै हो, जमानी नै हो।
विशेष प्रचलनमा सामूहिक जमानीमा लिन पाइन्छ। अब सामूहिक जमानीमा ऋण लिनलाई पनि के गर्नु पर्यो भन्दा सबभन्दा पहिला ऋण माग फारम भरिदिनु पर्यो। ऋण माग फारम भरेको रवि लामिछाने त्यो देखाइदिनु पर्यो। त्यस पछाडि ऋण माग फारम भरेपछि ऋण कोल्याट्रलमा दिन लाग्या हो या सामूहिक जमानीमा दिन लाग्या हो। कोल्याट्रलमा दिन लाग्या हो भने कहाँको के कोल्याट्रल राखेको हो, कम्पनी नै कोल्याट्रल राखेको हो भने पनि ऊ कम्पनी सञ्चालक त्यतिखेर छैनन्। यिनीहरूले अहिले जुन दाबी गरिरहेछन् त्यतिखेर कम्पनी सञ्चालक छैनन्। यदि कम्पनी नराखेर जग्गा जमिन राखेको हो भने कहाँको जग्गा जमिन राखेको हो त्यो देखाइदिनु पर्यो। होइन, त्यसो गरे होइन, सामूहिक जमानीमा राखेको हो, सामूहिक जमानीमा ऋण दिएको हो भने सामूहिक जमानीमा को को मान्छे बस्दै त? जमानी भने त फरक मान्छे बस्नु पऱ्यो नि, एउटा ऋणी हुन्छ अर्को जमानी हुन्छ, त्यसलाई पिजी पनि भन्ने गरिन्छ, पर्सनल ग्यारेन्टी पनि भनिन्छ।
अवश्य।
अब उहाँले ऋण माग फारम भरेको हुनु पऱ्यो। त्यस पछाडि त्यो ऋण कमिटीमा पेस हुन्छ। ऋण कमिटीले निर्णय गर्नु पर्यो, ल यो कोल्याट्रल या यी व्यक्तिहरूको जमानीमा ऋण दिन उपयुक्त देखिएकोले चाहिँ पेस गर्छु भनेर उसले के गर्नु पर्यो भन्दा सहकारीको सञ्चालक समितिमा पेस गर्नु पर्यो। सहकारीको सञ्चालक समितिले ऋण समितिले पेस गरेपछि ल यो मान्छेलाई ऋण दिन फरक पर्दैन, ऋण दिँदा हुन्छ भनेर भनेपछि अनि सहकारीले के गराउनु पर्यो भने आफ्नै सहकारीमा त्यो मान्छेको खातामा पैसा हालिदिनु पर्यो। ऋण स्वीकृत भयो भने रवि लामिछानेको खाता नम्बर कति हो, कति त्यो सहकारीको खाता, कुन चाहिँ खाता खोलेको थियो सहकारीमा, केवाइसी कहाँ छ, ऋण माग फारम कहाँ छ, अनि उहाँहरूले ऋण माग फारममा हालिदिएको पैसा कति हो त्यो कुरा खुलाइदिनु पर्यो, नम्बर एक कुरा।
यो भइहाल्यो, यो भूमिका भइहाल्यो कि तपाईँको बजारमा पत्र पत्रिकामा घुमिराखेको त्यो भौचर के हो भने के जसमा रवि लामिछानेको नाम छ प्रष्ट, 1 करोड 80 लाख।
अनि सुन्नु न, अनि अर्को कुरा सुन्नु न, अर्को कुरा होइन, म त्यो कुरा आएँ, म त्यही कुरा आएँ, सुन्नु न, त्यही कुरा आएँ, म त्यही कुरा आएँ, अनि त्यो त्यस पछाडि भौचर त त्यसपछि मात्रै आउँछ क्या। अब यसभित्र के के कागज चाहिन्छ ऋणभित्र, ऋण माग फारमको कुरा छँदैछ, सञ्चालक समितिको निर्णयका कुरा छँदैछ, ऋण तमसुक खोइ, उहाँको पारिवारिक विवरण कहाँ छ, प्रमोसरी नोट भन्ने हुन्छ एउटा, प्रतिज्ञा पत्र पनि भन्छ नेपालीमा त्यसलाई है, त्यो सुन्नु न, त्यो प्रक्रिया पत्र कहाँ छ होइन।
तपाईँ संसार डुल्नुभयो के त्यही विषयमा हो नि त, विषयमा।
यी सबै कुरा भए पछाडि बल्ल के हुन्छ भन्दा ऋण लगानी हुन्छ र त्यो ऋण चाहिँ अनि भौचर भरेर त्यस पछाडि ल यति पैसा फल्नाको उसमा चाहिँ अल्ल्या भएको भनेको गएको, सरेर गएको भन्ने हुन्छ। त्यसलाई तपाईँको बल्ल उहाँको खातामा जान्छ। त्यो भौचर चाहिँ के हो, मलाई शङ्का केमा भने नि, त्यो सहकारीको सञ्चालकले खुरुखुरु पैसा झिके, अनि त्यस पछाडि त्यो पैसा झिकेको भौचर भरे, भौचर भरेर कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ यो सहकारीमा, त्यस पछाडि ब्याङ्क वित्तीय संस्थाहरूमा पनि तपाईँको चेक पर्चेजमा पनि ऋण लिन पाइन्छ। सायद यो धेरै मान्छेहरूलाई जानकारी पनि छैन। चेक पर्चेज भनेको तपाईँले चेक लेखेर दिने, त्यो चेक सर्टेन टाइमको लागि उसले राख्छ, त्यस पछाडि त्यसको एगेन्स्टमा तपाईँ कति पैसा लेख्नु भएको छ त्यो बराबरको ऋण दिने र सर्टेन टाइमलाई दिन्छ।
ए
त्यो टाइममा तपाईँले तिर्नु भएन भने तपाईँमाथि चाहिँ कारवाही पनि चल्छ।
भनेको तपाईँलाई चेक रवि लामिछानेको चेक त्यहाँ पुग्यो भन्ने तपाईँको।
भनेको चेकको चेक होइन, त्यो भन्न खोजे होइन मैले, भनेको ऋण दिने पद्धतिका विषय हो भने मैले चेक पर्चेजमा पनि ऋण दिइन्छ, सामूहिक जमानीमा नि ऋण दिइन्छ, कोल्याटर धितोमा नि ऋण दिइन्छ।
ठिक छ।
अब यो सबै ऋण प्रक्रिया पुरा गरेर पैसा ट्रान्सफर खातामा गर्ने बेला त भाउचर भर्नु पर्यो नि। भाउचर भर्दा अब भन्नुहोस्, मैले तपाईँको या नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कुनै सहकारीको भाउचरमा मैले त्यसै गरी नाम लेख्न लगाइदिएँ भने तपाईँले या उहाँहरूले त्यो पैसा खाएको मानिन्छ कि मानिँदैन? कसैले लेखिदियो,
जस तपाईँको आशंका छ त्यस्तै कसैले लेखिदियो भन्ने होइन।
हो लेखिदियो भने अब भनेको भाउचर चाहिँ त्यो हो भन्न खोजेँ मैले, किनभने ऋण पुष्टि हुने थुप्रै कागजहरू हुनुपर्छ, ऋण पुष्टि हुने कागज छैन नम्बर एक।
अब यसमा धेरै नजाउँ, किन यो विषयमा धेरै आइसक्यो।
नम्बर दुई, जुन उसमा संस्थामा ऋण आयो भनेको छ, जुन कम्पनीमा ऋण आयो भनेको छ, त्यो कम्पनीको ओनर उहाँ त्यतिखेर हुनुहुन्न, उहाँ त त्यो भएको 8 महिना 19 दिनपछि आउनु भएको छ।
जे होस् तपाईँको बुझाइ के झुक्किएर अथवा झुक्काएर लेखियो भन्ने भयो होइन।
होइन, म तपाईँलाई अर्को कुरा नि क्लियर गर्छु है, होइन यही होइन, यो विषयमा अर्को एउटा उहाँहरूले बारम्बार चार्ज लगाउँदा भन्ने गरेको एउटा शब्द छ, सायद तपाईँहरूले भुल्नुभयो या बिर्सिनुभयो होइन, त्यो के भने पुलेसो कर्जा।
यसलाई टुङ्गाइदिउँ होइन, यसलाई टुङ्गाइदिउँ।
पुलेसो कर्जा केलाई भनिन्छ? पहिला सदनमा कानुन बनाउनु उभिने सांसदज्यूहरूले बुझ्नु पर्यो पुलेसो कर्जा केलाई भनिन्छ भनेर। पुलेसो कर्जा भने चाहिँ केलाई भनिन्छ भने जस्तो कुनै प्रोजेक्ट देखाइन्छ, अर्थात् कुनै घर देखाइन्छ, जग्गा देखाइन्छ, त्यो घर जग्गा खरिदका लागि कसैले कर्जा लिन्छ भने त्यो पुलेसो कर्जा हो। त्यो देखाउँछ र लिन्छ। त्यो देखाएर लिन पनि रवि लामिछानेको ओनर त्यहाँ छ भने रवि लामिछाने जतिखेर उसको ओनरसिप नै कायम भएको छैन, ल पुलेसो कर्जा पुलेसो कर्जा भनेर उहाँहरूले घोक्रो फुट्ने गरेर कराउँदै गर्दा पनि त पुलेसो कर्जा लिनलाई त उहाँको सबभन्दा पहिला त त्यहाँ सेयर सदस्य भएको देखिनु पर्यो नि, उहाँको नाममा पुलेसो कर्जा आउनलाई त
तपाईँले यति धेरै हुँदा आफ्नै आफ्नै सभापतिलाई सोध्न चाहिँ भ्याउनु भएन? तपाईँहरूले त कानुनी सल्लाह पनि दिने होला, टिममा हुनुहुन्छ होला।
होइन। यस्तो हो, अब तपाईँलाई मैले नढाँटी भन्नुपर्छ, हेर्नुहोस् है, म कानुनको विद्यार्थी पनि हो। हामीले कहिलेकाहीँ हाम्रा पक्षहरूलाई गम्भीर फौजदारी अपराधका विषयहरूमा पक्षहरूलाई बचाउनका लागि केही केही हामीले केही कुराहरू लुकाएर बोल्छौँ होला, तर अक्सर गरी हामीले केही पनि कुरा लुकाएर बोल्दैनौँ। आजका मितिसम्म मैले यति धेरै विषय मलाई जानकारी छ, मैले नढाँटी भन्नुपर्छ, नमागे सल्लाह दिनु हुँदैन भन्ने प्रिन्सिपल बोकेको मान्छे म। उहाँले यो सल्लाह माग्नु भएको छैन, मिडियाको साथीहरूले सोध्न आउँदा म यही भन्ने गरेको छु।
अब यही अब यो जुन मिसिल मगाइएको छ, ठ्याक्क मेन विषय भने त यही हो आज आएको चिज। त्यसपछि तपाईँले के के बोल्नु भएको छ त्यो विषयमा चाहिँ जाउँला। यो मिसिल मगाउनुको अर्थ के हो
मलाई के लाग्छ भने नि, यो मिसिलमा मैले देखेको होइन, यो मिसिलमा जो जो प्रतिवादी बनाइएका छन् ती व्यक्तिहरू तानिन्छन्।
र यसमा को को तानिन्छ?
यहाँ रवि लामिछानेका नाममा सुप्रिम सहकारीमा जाहेरी पनि छैन, रवि लामिछानेको नाममा अभियोग पनि छैन, अभियोग पनि छैन उहाँको नाममा। उहाँको नाममा त्यो 91 पेजको अभियोग छ, उहाँको नाममा अभियोग पनि छैन। भनेको तपाईँ त्यहाँ त्यो मिसिलमा मिसिल किन माग्यो अदालतले भने त्यो विषयमा चाहिँ होइन, त्यो विषय रिटमा उठेको विषय होइन, अदालत मागदाबीभन्दा बाहिर गएको छ।
फेरि मागिएको चिज होइन यो, जस्तो होइन होइन, त्यही त हो, रिटमा माग्यो बाहिर हो,
अब मागदाबीभन्दा बाहिर जानुपर्ने आवश्यकता महसुस गरेर गयो होला भनौँ। हामीले अब जुडिसियरीमा त्यो विचाराधीन रहेको विषयमा धेरै त्यसलाई खोतल्ने काम नगरौँ। तर मेरो अनुमान चाहिँ
किनभने रिटमा भनेको त रवि लामिछानेले प्रभावित पार्न खोजे, अर्काले चाहिँ ठ्याक्क उनलाई सफाइ दिए, त्यही कारणले दुईजनालाई विपक्षी बनाइएको छ र रवि लामिछानेको चाहिँ पदमुक्त बनाउनलाई माग गरिएको छ। तर यहाँ मागियो मिसिल।
होइन, मिसिल मागे चाहिँ कारण यस्तो होला, किनभने त्यहाँ सायद आज म त्यो बहसमा जान पनि पाइनँ होइन, म बहसमा जान नपाएको र बहस सुन्न नपाएको कारणले गर्दाखेरि, किन मेरो आफ्नै मुद्दाहरू आज उच्च अदालतमा भएको कारणले म त्यता व्यस्त भएँ।
ए हुनुहुन्थ्यो तपाईँ?
र त्यो मलाई के अनुमान, मेरो अनुमान के हो भने त्यो सुप्रिम सहकारीको विषय निवेदकको तर्फबाट उठेको थिएन। अब उठेको सूर्यदर्शन सहकारीको विषयमा निवेदकको तर्फबाट उठाइएको विषय, सूर्यदर्शन सहकारीको अभियोगमा रवि लामिछानेको र अरू अरू शब्दहरूमा प्रयोग भयो होला, उहाँको नाममा प्रयोग कहीँ पनि भएको छैन, रवि लामिछानेको र पनि छैन।
हो हो, जाहेरीको विषय ल सुप्रिम जुनसुकै होस् देशैभरि
अनि सुन्नु न, म भन्दैछु सूर्यदर्शन सहकारीको जाहेरीका विषय जुन छ, जाहेरीका विषय तपाईँलाई म एउटा कुरा यो मुलुकमा जे पनि हुँदो रहेछ भन्ने कुरा पनि खोलिदिनु पर्ने जरुरी छ। पहिला 27 जनाले रवि लामिछानेलाई एक नम्बरमा राखेर जाहेरी सूर्यदर्शन सहकारीमा सहकारीको पीडित भनेर 27 जनाले जाहेरी दिएको देखिन्छ।
त्यो मैले पनि देखाएको एक नम्बरमा रवि लामिछानेको नाम थियो, एक नम्बरमा हो।
अनि एक नम्बरमा रवि लामिछानेको नामसहित राखेर दिएको छ।
त्यो राज्य व्यवस्थामा आउँदा मैले देखाएको थिएँ।
त्यो जाहेरी दर्ता भएन।
भएन।
त्यो जाहेरी दर्ता किन भएन? बडो इन्ट्रेस्टिङ कुरा छ क्या। किनभने त्यो त कोही मान्छेले कोही मान्छेलाई प्रोभोक गरिरहेको थिए, त्यो उपयोग गरेका मान्छे थिए, उपयोग गरेका मान्छेसँग प्रमाण थिएन, प्रमाण नभएपछि पुलिसले बिना प्रमाणको जाहेरी लिएन। किनभने त्यो जाहेरी लिनलाई त जसले जाहेरी बोकेर जानुभयो नि, जाहेरी बोकेर गएका मान्छेहरूले मेरो यो सहकारीमा यति खातामा यति रकम जम्मा गरेका थियो होइन, मेरो यो निचे मुद्दती खातामा यति थियो, साधारण खातामा यति थियो, यो रकम म ठगिएँ भनेर मुद्दती रसिद र त्यस पछाडि साधारण खाताको त्यो पासबुक त बोकेर जानुपर्छ नि।
यति मेरो
उहाँहरूले त्यो लानु भएन। किन लानु भएन भने उहाँसँग छँदै थिएन, ती मान्छे सहकारीका मान्छे होइनन्, त्यस कारणले उहाँहरूले लानु भएन। त्यो पासबुक र मुद्दती रसिद नभएको कारणले गर्दाखेरि प्रहरीले त्यो जाहेरी दर्ता गर्न नमानेको हो। भनेपछि अब हामी कहाँ छौँ क्या? हाम्रो राजनीतिमाथि कसरी खेलवाड गरिँदो रहेछ यो मुलुकमा, एउटा मान्छे बिगार्नु पर्यो भने कसरी खेलवाड गरिँदो रहेछ भन्ने कुरोको ज्वलन्त उदाहरण चाहिँ त्यो जाहेरी हो क्या। कसैलाई प्रभोग गरेर त्यस पछाडि जाहेरी दिन लाउनु, त्यो पनि बिना प्रमाण बोकेर जानु, अनि प्रहरीले त्यो जाहेरी दर्ता गर्दैन भनेर हल्लाखल्ला गर्नु, त्यही जाहेरीको विषयमा सर्वोच्चमा रिट पर्नु, अनि त्यो जाहेरीका विषयमा जाहेरी दर्ता नभएको विषय के हो, मेरो विषयमा जाहेरी दर्ता भएको छ कि छैन भनेर रवि लामिछानेले माग गरेको विषयमा चाहिँ महाधिवक्ता कार्यालयले गरेका छैन है, केही पनि गरेका छैन, के निर्णय भएको छ त्यसमा? उनले निर्णय गरेर तिमीलाई उन्मुक्ति दिया हो भनेर भने हो। यो त सर्वोच्चमा दर्ता हुनै नपर्ने रिट दर्ता भएको। रिट कतिखेर दर्ता हुन्छ भन्दा कुनै सार्वजनिक निकायले गर्नु नपर्ने होइन, आदेश दिएर दर्ता गरियो।
पहिला त दर्ता भएको थिएन, पछि आदेश दिएर दर्ता गर्न लागेको
कुनै सार्वजनिक निकायले गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गर्यो, त्यो निर्णय गरेर गर्नुपर्ने काम गरेन, निर्णय गरेर नगर्नुपर्ने काम गर्यो भने चाहिँ त्यतिखेर रिट दर्ता हुने हो क्या। यसमा निर्णय नै के भयो? रवि लामिछानेलाई न
भनेको यो मिसिल मगाइएको विषयमा रवि लामिछाने काहीँ कतै केही
छैन। म सुप्रिम सहकारीमा आएँ, यो किन मागे होला भन्ने विषय अघिदेखि तपाईँले जिज्ञासा राखी छोड्नु भएको छ। सुप्रिम सहकारीको विषय सायद मेरो अनुमान के हो भने सुप्रिम सहकारीको विषयमा सायद आज रवि लामिछानेका कानुन व्यवसायीहरूले नै कुरा उठाए होलान्। किन कुरा उठाए होलान् भने मैले अघि पनि भने, सुप्रिम सहकारीमा तपाईँको उहाँको नाम लेखिएको केही भौचरहरू छन् भनेर त्यो रूपन्देही प्रहरीले आफ्नो प्रतिवेदनमा हालेको छ, रवि लामिछाने भनेर नाम लेखिएको छ भनेर हालेको छ। त्यही चिजलाई अभियोगमा पनि साभार गरिएको छ। त्यो कहाँ छ भन्दा हामी त्यसलाई पेटबोली भन्छौँ, भित्री पेजहरूमा छ। भित्री पेजहरूमा त्यो नाम देखिएको कारणले गर्दाखेरि त्यो नाम कहीँ न तिन पुस्तै खुल्छ, न ठेगाना खुल्छ, कहीँ न केही खुल्छ, रवि लामिछाने मात्रै भनेको छ। के यो नेपालमा झन्डै 3 करोड जनसङ्ख्या छन्, रवि लामिछाने उप प्रधानमन्त्री वा तथा गृहमन्त्री रवि लामिछाने एकजना मात्रै रवि लामिछाने छन् त यहाँ?
त्यो त
के लामिछाने परिवारमा रवि भन्ने मान्छे उहाँ मात्रै जन्मिनु भयो? त्यो त होइन नि त, देशभरि उहाँ मात्रै जन्मिया त होइनन्। शङ्काका सुविधा लिन पाइन्छ, यो विषयमा हामीले शङ्काको सुविधा लिन पाउँछौँ क्या।
वकिलहरूले अदालतमा यस्तै गर्ने होला होइन?
भनेपछि कम्तीमा त्यो उहाँले किन झिकाएको होला सम्मानित बेन्चले त्यो मिसिल भने सायद निवेदकका कानुन व्यवसायीहरूले यो पनि हेर्नुपर्ने छ, हामीलाई त यसरी पनि फसाउने प्रयत्न गरियो भन्ने ढङ्गबाट सायद बहस पैरवीमा यी कुराहरू उठे होलान्, जसको कारणले गर्दाखेरि पेटबोलीमा उठेको कुरालाई नै निरूपण गरौँ भनेर उसले चाहिँ मागेको हुनसक्छ त्यो मिसिल।
अब तपाईँले काठमाडौँका के अरे कङ्ग्रेसका गोदी मिडिया 12 भाइ के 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 भन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के भनेछन् भने आजसम्म हेर्ने हो भने सबैभन्दा धेरै कान्तिपुरबाट खेदिएको मान्छे मै हो, सबैभन्दा धेरै गाली कान्तिपुरले मलाई नै दिएको छ। तर त्यसको आधारमा आफ्नो आलोचना गर्यो भनेर, आफ्ना कामहरूको चाहिँ आलोचना गर्यो भनेर, व्यक्तिको आलोचना गर्यो भनेर बदला लिनु हुँदैन। यद्यपि त्यो अर्कै प्रसङ्ग हो कैलाश सिरोहिया पक्राउ प्रकरणको विषयमा, तर उदाहरण त्यसरी दिएका थिए। अब तपाईँ भन्नुहुन्छ गोदी सबैभन्दा बढी त उनी खेदिएका रहेछ नि त देउबा,
होइन, अब यसो हामीले होइन, आम सञ्चार माध्यमले पनि एउटा कुरा के बुझिदिनु पर्यो भने देउबा स्वयं आफै काङ्ग्रेस होइनन्, उनी काङ्ग्रेस पार्टीका सभापति हुन्, तर काङ्ग्रेस उनी सिङ्गो काङ्ग्रेस उनी मात्रै होइनन् क्या, त्यो काङ्ग्रेस भन्दा त संस्था हो नि।
देउबाको गोदमा कसरी बस्छ त्यो?
अनि एउटा देउबालाई कान्तिपुरले खेदेको कारणले होल काङ्ग्रेसलाई खेद्यो भनेर यो भाष्य निर्माण पनि हामी नगरौँ। होल काङ्ग्रेसलाई खेदे होइन, यो काङ्ग्रेसको गोडी मिडिया हो भनेर अहिले फेरि पनि भन्नलाई मलाई त्यो हिचकिचाहट छैन, यो गोदी मिडिया नै हो। गोदी मिडिया भएको कुरामा विवादै छैन। अब रह्यो कुरा तपाईँको कैलाश सिरोहियाको विषयमा रवि लामिछानेले ऋषि विषादे भन्ने कुरा जुन भाष्य निर्माण गरिँदैछ यो गलत हो। किन गलत हो भने रवि लामिछानेको आदेशमा पक्राउ पर्या हो कैलाश सिरोहिया, उसका नाममा जाहेरी पर्या छ
होइन, पक्राउ पुर्जी अदालतले जारी गरे हो।
हो, उसका नाममा जाहेरी पर्या छ धनुषा जिल्ला अदालतमा, जिल्ला प्रहरीमा। जिल्ला प्रहरीले पक्राउ पुर्जीका लागि अनुमति माग गरेछ धनुषा जिल्ला अदालतसँग। धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी, प्रहरीले पक्राउ पुर्जी जारी गरे पनि होइन।
होइन होइन,
पक्राउ पुर्जी दुई किसिमको हुन्छन्, एउटा जरुरी पक्राउ पुर्जी हुन्छ, एउटा पक्राउ पुर्जी हुन्छ। जरुरी पक्राउ पुर्जी प्रहरीले जतिखेर पनि आफैले जारी गरेर पक्राउ गर्न सक्ने रह्यो र त्यसलाई पछि फेरि उसले अदालतमा लगेर समर्थन गराउनुपर्छ। अर्को पक्राउ पुर्जी कस्तो हुन्छ भने तपाईँको चाहिँ अदालतको अनुमति लिएर मात्रै पक्राउ पुर्जी जारी गर्नुपर्छ। अदालतले अनुमति दिएर त्यो अनुमतिको आधारमा पक्राउ पुर्जी जारी भएर पक्राउ गरिएको। रवि लामिछानेले कसरी पक्राउ गरे? भाष्य किन निर्माण हुँदैछ? यो गलत कुरा किन प्रचार गरिँदैछ? या चाहिँ त्यो गृहमन्त्रीको ठाउँमा आज नेपाली काङ्ग्रेसको कोही मान्छे थियो र त्यसै गरी अदालतले पक्राउ पुर्जी जारी गरेको अवस्था थियो भने उहाँ पक्राउ गर्नुहुन्थ्यो हुन्न थियो? हुन त उहाँहरूलाई त लाज लाग्दैन, इँटाभट्टामा मान्छे जिउँदै लगेर पोल्ने मान्छेलाई पनि संरक्षण गरेर राख्नु भएको थियो। अहिले त्यत्रो भ्रष्टाचारको काण्ड लागेको छ, गुरुङजी पनि सांसद भएर अहिले उहाँ सँगसँगै घेरामा जिन्दाबाद मुर्दाबाद गर्दै हुनुहुन्छ, रवि लामिछानेका विरुद्धमा नारा लाउँदै हुनुहुन्छ। उहाँहरूलाई लाज त हुँदैन, अब लाज पनि लजाउँछ उहाँहरूलाई देखेर हामीले के भन्ने यो विषयमा होइन। त्यसले गर्दा कम्तीमा यो विषय चाहिँ यसरी यो नचाहिने खालको, त्यो पनि सांसद जसले यो मुलुकको कानुन बनाउने, यो मुलुकलाई ल एन्ड अर्डरमा चलाउनका लागि कानुन बनाउने निर्देशन दिने पदमा बसेका मान्छेहरूले यस्तो गर्नु भनेको मलाई चाहिँ के लाग्छ भने उहाँलाई कानुन बनाउने तरिका पनि थाहा छैन, कानुन कसरी बन्छ भन्ने कुरा पनि थाहा छैन, अब यो कानुनलाई समाजको आवश्यकताले कानुन बन्छ भन्ने कुरा पनि थाहा छैन, कानुन के बनायौँ हामीले भन्ने कुरा पनि थाहा छैन, केही पनि थाहा छैन क्या उहाँलाई। यदि थाहा हुन्थ्यो भने त्यही कुनै बेला यो हामीसँग अहिले जुन मौजुदा कानुन छ मुलुकी फौजदारी अपराध संहिता, मुलुकी फौजदार अपराध संहिता पारित हुँदै गर्दा गगन थापा पनि त्यही सदनमा हुनुहुन्थ्यो, उहाँको सहित संलग्नतामा बनेको कानुन हो नि त्यो मुलुकी अपराध संहिता। त्यही अपराध संहिताले व्यवस्था गरे हो नि पक्राउ पुर्जीको व्यवस्था अदालतसँग अनुमति लिएर मात्रै गर्न पाइन्छ भनेर। उहाँलाई त्यो जानकारी छैन कि थाहा छैन भने थाहा छैन भन्नु पऱ्यो, थाहा छैन भन्ने कुरै थाहा छैन भन्ने कुरो हो भने त अलग कुरा हो। होइन भने यसरी कानुन बनाउने मान्छेहरूले नै आफैले बनाएको कानुन मैले के बनाएँ भन्ने कुरो थाहा छैन भन्न यो लाज हुन्छ, यसो गर्नु हुँदैन। र यो विषयमा चाहिँ के हो भने रवि लामिछानेलाई जुन यो उनले रिसिभी साँधे कैलाश सिरोरियासँग भनेर जुन चार्ज लगाइयो सरासर गलत हो, किनभने उसले गरेको होइन, जाहेरी एउटाले दिएछ। त्यसरी मान्ने हो भने त त्यसो भने कैलाश सिरोरियाले लगातार रूपमा कान्तिपुरमा रवि लामिछानेको हेडलाइन बनाएर सधैँभरि समाचार छाप्नु चाहिँ के हो त? के हो त त्यो विषय चाहिँ?
त्यसकै बदला ल्याएर है।
उसको बदला ए बाबा मैले अघि नै भनिसकेँ, उसले उसको बदला उसले लिने थियो भने त प्रहरी लगाएर तिमीले चाहिँ सार्वजनिक शान्ति भङ्ग गर्यौ भनेर शान्ति सुरक्षाको उसमा पनि उनले पक्राउ गर्न सक्थे, उनको ठाडो आदेशमा चल्थ्यो भने।
तर यो अदालतको पक्राउ पुर्जी
अहिले त्यसरी ठाडो आदेशले पहिला थियो, त्यो जमाना कुनै बेला थियो, हो जानु परेन, यो अदालतले गरे हो यो।
हो, यो अदालतको पक्राउ पुर्जी हो, यसमा धेरै जानु परेन,
र छोडे पनि अहिले फेरि कस्तो भनिँदैछ भने पक्राउ गर्यो, पक्राउ गरेर गाडीमा पठायो अनि हेलिकप्टरमा लिएर आएर छोडियो। यो रवि लामिछानेको हातभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, रवि लामिछानेको यो उनको आफ्नो बर्कतले भ्याएको कुरा त होइन, किन उनको आदेशले छुट्ने पनि होइन, उनको आदेशले पक्राउ गर्ने पनि होइन, उनको आदेशले हेलिकप्टर गएको पनि होइन, उनकै आफ्नै 12 भाइ मध्येकै कुनै भाइका हेलिकप्टर गएर ल्याएका हुन्, त्यो कुरा पनि हामीलाई थाहा छ। अनि त्यहाँ अब हेलिकप्टरको कुरा भन्नुहोस् न, तपाईँको हेलिकप्टरमा त्यहाँबाट आउने बित्तिकै हेलिकप्टर चढ्ने बित्तिकै उनी कस्तो भएको छन्, हत्तनपत्त हेलिकप्टरको गेट तान्न गएका छन्, तपाईँहरूले पनि हेर्नुभयो होला। अस्वस्थ भएर मर्न आँटेका मान्छे उहाँ कतिखेर उडौला भनेर हतार भएको छ, हेलिकप्टरको ढोका तान्न पुगेका छन्, पाइलटले रोकेका छ। त्यहाँ एकचोटि फेरि हेर्नु होला त्यो भिडियो। त्यस पछाडि उहाँ मिडसिटीमा आउनुभयो, कति दिन भन्नुभयो त हस्पिटल? त्यत्रो मर्नै आँटेका मान्छे बिरामी भएर उहाँबाट एयर लिफ्टिङ गरेर ल्याएको मान्छे कति दिन भन्नुभयो त हस्पिटल? यो सबै के हो भन्दा यो चाहिँ ठुलालाई चैन भनेको यही हो। ऐन चाहिँ सानालाई मात्रै लाग्नु रहेछ कि यो मुलुकमा। यस्ता मान्छेहरूलाई तपाईँको हिरासतमा राखेरै गर्नु पर्थ्यो, उसलाई त प्रमाण लोप गर भनेर छोडेको हो यो। किनभने हाम्रो कानुनमा किन हिरासतमा राखेर कहाँ गरिन्छ, छानबिन गरिन्छ, किन पूर्वपक्षमा थुनामा राखेर न्यायिक हिरासतमा राखेर छानबिन गरिन्छ भन्दा न्यायिक हिरासतमा राखेर उसले प्रभावित पार्न सक्छ भनेर हो।
प्रभावित पार्न सक्छ मुद्दालाई
आज के यो मुद्दा प्रभावित भएको छैन होला त? म त देख्छु प्रभावित भएको छ।
है। यो ठिक छ। कसरी अगाडि बढ्ला अबको प्रक्रिया? यो जुन मिसिल मगाइएको छ अब के हो, कसरी अगाडि बढ्छ?
होइन, यस्तो छ। अब यहाँ मैले अघि सरस्वती त्यो अन्तरिम आदेश हेर्दा आज खास विषय हो अन्तरिम आदेश छलफलको विषय, अन्तरिम आदेश दिने या नदिने भन्ने विषय, अन्तरिम आदेश दिने या नदिने भन्ने विषयमा चाहिँ केही पनि नबोलेर मौनता साधेर अदालतले मिसिल झिकाउने प्रक्रियामा गयो।
अब दिने कि नदिने भनेर हो आदेशै
यसको अर्थ हामीले के बुझ्छौँ?
हामी कानुनका विद्यार्थीले हामी त्यहाँ डे टु डे प्र्याक्टिस गर्ने लयर भएको कारणले हामीले चाहिँ के बुझ्छौँ भने अब यो पूर्ण सुनवाईको लागि गयो मिसिल, अदालतले के ठान्यो भने अन्तरिम आदेश दिनुपर्ने अवस्था छैन।
ए
किन अवस्था छैन? म भए दिन्न। किन दिन्न? म अहिले पार्टीको कुनै सदस्य होइन, म स्वतन्त्र रूपमा भन्दाखेरि किन दिन्न भन्दा जसले निर्णय गरेर उन्मुक्ति दिएको होइन, मान्य अधिवक्ताले मागेको मेरा विषयमा काहीँ जाहेरी परेको छ कि छैन, मेरा विषयमा कुनै पक्राउ पुर्जी छ कि छैन भनेर मागेको निवेदनको जवाफ दिएको आधारमा यो मुद्दा मैले अघि नै भने दर्तै नहुनुपर्ने मुद्दा दर्ता भयो त।
हो,
यहाँ कस्ता कस्ता मुद्दाहरू दर्ता भएको अवस्था छैन, कस्ता कस्ता मुद्दाहरू दरपिट भएको अवस्था छ। जस्तो यही विषयमा तपाईँलाई अर्को सम्झना गरौँ, नेपाल बारले विज्ञप्ति निकाल्यो।
पहिला त यो पनि त दरपिट भयो नि, सुरुमा त दरपिट भयो नि यो पनि
नेपाल बारले यो त्यही त म त्यही दरपिट विषयमा भने नेपाल बारले विज्ञप्ति निकाल्यो। नेपाल बारले विज्ञप्ति के निकाल्यो भन्दा अब हाम्रा अग्रजहरू पनि मिडिया सिरोरियावाला चाहिँ दरपिट ऊ चाहिँ निकाल्यो उसले होइन, विज्ञप्ति निकाल्यो।
सिरोहियावाला।
विज्ञप्ति निकालेको मिडियामाथिको चाहिँ हस्तक्षेप भनेर निकाल्यो। हामी जुनियर कानुन व्यवसायीहरू, हाम्रा सिनियर वरिष्ठज्यूहरू आज बारको नेतृत्व हाँकिराख्नु भएको छ। मलाई त कस्तो हाँसी आयो भने ओहो हाम्रो वरिष्ठज्यूहरू बेलुका चाहिँ यसो चुस्की लाएर बसेको बेला पो यो ड्राफ्ट गर्नुभएको छ कि जस्तो लाग्यो। किनभने नि उहाँहरूले त्यो रन्थनिएको बेला नपरे भए सायद छुट्याउनुहुन्थ्यो क्या, होइन भने मिडिया के हो भन्ने कुरा उहाँले छुट्याउन सक्नु भएन छ।
दुर्गा प्रसाईले भने त
तपाईँको म त्यो कुरामा आएँ, यदि उहाँलाई मिडियामा हो, उहाँलाई मिडियाकर्मी भनेर भन्न मिल्दैन, उहाँ मिडिया उद्यमी चाहिँ हो।
उहाँ मिडियाकर्मी हो भने म चाहिँ नि सर्जन, सिनियर सर्जन हो भने।
मिडिया उद्यमी र मिडियाकर्मी फरक चिज हो। मिडिया उद्यमीलाई
होइन, बिना कारण अकारण न मिडियाकर्मीलाई पक्राउ गर्न मिल्छ, न उद्यमीलाई पक्राउ गर्न मिल्छ, न कसैलाई पनि त मिल्दैन नि अकारण त। तर कारणको कुरो दिने हो यहाँ त, को हो के हो कुरै भएन
होइन, यहाँ तपाईँलाई अकारण भन्ने लाग्छ र यो विषय कैलाश सिरोरियाको विषय अकारण भन्ने लाग्छ र?
त्यसमा त।
कैलाश सिरोरियाको विषय अकारण त हुँदै होइन, किनभने जाहेरी परे पछाडि अनुसन्धान नै गर्न नपाउने भन्ने हाम्रो फौजदारी न्यायको त्यो सिद्धान्त नै छैन।
त्यही त नागरिकतामा कृत्य गरेको भन्ने छ, त्यही त नागरिकता कृत्य गरेको भन्ने छ नि कुरो त,
नागरिकता किर्ते गरेको भन्ने कुरा छ। अब किर्ते नागरिकतालाई चाहिँ अब यहाँ
हो कि होइन त्यो चाहिँ अब छानबिन होला।
त्यो छानबिनको विषय छ, अदालतले भोलि त्यो विषयमा पनि बोल्ला र अदालतले बोल्नुभन्दा अगाडि नै यी प्रमाणहरू लोप हुन्छन्। यो कुरा पनि तपाईँको मिडिया मार्फत म सार्वजनिक गरेँ।
किन यस्तो हुन दिइन्छ भन्ने हो क्या। फेरि अर्कोतिर जस्तो हो हतार हतार गर्ने समाउने, जसरी समाते पनि अदालतको कुरो भन्नुभयो तपाईँले, तर फेरि कतिपय कुराहरू प्रक्रिया पुऱ्याएर होइन त्यो गरिन्छ।
होइन
तर यदि छाड्नै पर्ने हो, बदनामै हुनुपर्ने हो भने किन समाइन्छ भन्ने पनि हो क्या, नटुङ्गाउने गरी।
होइन, यो विषय यस्तो भयो, यो विषय अदालतले होइन, अहिले कैलाश सिरोरियालाई अदालतले छाडे होइन, हामी यो कुरोमा नि भ्रममा नपरौँ, अदालतले छाडे होइन,
र त्यही स्पिडमा अरू अरू विषयमा चाहिँ भयो कि भएन भन्ने कुरा पनि हेरिन्छ क्या,
तर हामीले होइन यहाँ यो कैलाश सिरोरियाको विषयमा सरकारी वकिलले गलत खालको फौजदारी न्यायको हाम्रो चाहिँ अभ्यास सुरु गरे जस्तो मलाई लागिरहेछ। किनभने नि सरकारी वकिलले म्याद थप गरिसकेपछि पक्राउ पुर्जी अनुमति अदालतले दिएको छ, अदालतको अनुमतिले पक्राउ पुर्जी जारी भएको छ, त्यही पक्राउ पुर्जीका आधारमा पक्राउ गरेर लगिएको छ, अनि पक्राउ गरेर लगेर म्याद थप गरेको छ, पटक पटक म्याद थप गरेको छ, अनुसन्धान गर्नु पर्यो, अनुसन्धानको टाइम पुगेन भनेर अनुसन्धान बाँकी रहँदै बिचमा नै फेरि उहाँलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने भनेर जमानीमा छोड्ने व्यवस्था छ भनेर त्यो लुपहोललाई प्रयोग गरेर उहाँले जुन खालको अभ्यास गर्नुभयो सरकारी वकिल कार्यालयले, यो सरकारी वकिल कार्यालयले गरेको अभ्यास यिनको हकमा र चौधरीको हकमा गलत गरे हो।
अनुमति दिएर छोडिएको छ। हो, एउटा यस्तोका लागि किन हो चौधरीको पनि कुरा हतार हतार आत्तिएर त्यसरी चाहिँ किन समाइन्छ, यसरी नै छाड्ने हो भने चौधरीको विषयमा त तपाईँ बोल्नु पनि भयो, हामीसँगै बोल्नुभयो, विदेश किन जान दिया भनेर होइन। अनि अब यदि समाइसकियो भने किन यसरी छाडिन्छ, एउटा कुरा त्यो भइहाल्यो। र अर्को कुरा सँगसँगै के पनि हुन्छ भने जुन स्पिडमा चाहे चौधरीको कुरो होस् चाहे सिरोहियाको कुरो होस्, उहाँहरूमाथि जे जस्तो हुनुपर्ने हो भयो, त्यो अरूमाथि किन हुँदैन, सबैमाथि फेरि यो किसिमका नागरिकता कृत्यको अभियोग अथवा आरोप खेपेका त धेरै होलान् होइन, चौधरीको जस्तो केस भएका नि धेरै होलान्। हो त्यो त्यही स्पिडमा त्यहाँ पनि किन काम हुँदैन भन्ने पनि त प्रश्न त उठ्ने भयो नि। अब तपाईँ रासोपा नेताको हैसियतले बोल्दा हुने भयो,
होइन, अब म तपाईँलाई यो अलिक फरक कोणबाट भने, तपाईँहरूले कहिलेकाहीँ यसो हिरासतमा पनि यी क्यामेराहरू अनुमति लिएर, प्रहरीको अनुमति लिएर हिरासतमा बसेका मान्छेहरू नभए, होइन सुन्नु न, नभए प्रहरीसँग यी मान्छेहरू फल्ना फल्ना नाम गरेका मान्छेहरू के कारणले चाहिँ हिरासतमा बसिरहेछन्, कति यिनका अनुसन्धान बाँकी छ, कति अनुसन्धान चाहिँ भइसके र
कहाँ पाइन्छ त्यो? पाइँदैन नि। अपराधीभन्दा निरपराधी धेरै छन् त्यहाँ।
अनुसन्धान गर्नलाई चाहिँ कति लामो समय लाग्ने हो भन्ने विषय अलिकति बुझ्नुहोस् त। म किन यो कुरा तपाईँहरूलाई भनिरहेको छु भने तपाईँको हो यहाँ कस्तोसम्म हुन्छ भने नि, एउटा सामान्य अभद्र व्यवहार भने के हो भने मैले भद्र ढङ्गले हिँड्नु पर्थ्यो, भद्र ढङ्गले बोल्नु पर्थ्यो, नगरेको विषय तपाईँसँग मैले चाहिँ अलि अनैतिक ढङ्गले बोलेँ, अनैतिक व्यवहार गरेँ भने त्यसलाई अभद्र व्यवहार भन्ने हो।
अपराधीहरू कम, निर्दोषहरू बढी छन् जेलमा त। हो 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 फेरि कतिसम्मलाई मान्ने अभद्र होइन?
यहाँ आज तपाईँको गएर हिरासतमा हेर्ने हो भने अभद्र व्यवहार अन्तर्गत हिरासतमा कम्तीमा पनि 50 देखि 60% मान्छेहरू बसेका छन् अभद्र व्यवहारमा। अब मलाई भन्नुहोस् कि अभद्र व्यवहारमा गर्नुपर्ने अनुसन्धान के हुन्छ? तपाईँले कस्तो खालको व्यवहार गर्नुभएको त्यही व्यवहारको विषयभन्दा बाहेक केही हुन्छ? मानिलिनुहोस् जुवाको विषय, तपाईँ हामी एउटा ग्रुप बनाएर तास खेलेर बसेका छौँ, पुलिस आयो समातेर लिएर गयो, तास पनि समात्यो, पैसा पनि समात्यो, खेल्नेलाई पनि समात्यो, उठाएर लिएर गयो।
हो हो हो
अब जुवामा अनुसन्धानको विषय बाँकी के हुन्छ?
कति टाइम लाग्ने हो?
कति टाइम लाग्छ? त्यो त अनुसन्धान सबै त्यहाँ प्रमाण पनि जुटिसक्यो, खेलेको अनुसन्धान ऊ पनि देखिसक्यो, अनुसन्धान सबै त्यही भइसक्यो, रङ्गे हात समाइसक्यो भनेपछि प्रमाण पनि आयो, मान्छे पनि समात्या छ।
ठिक भन्नु, सबै छ, रङ्गे हात समाइसक्यो त। ठिक भन्नु,
अनि अब यहाँ अनुसन्धान गर्नुपर्ने कुरो त केही पनि बाँकी छैन नि।
छैन।
तर त्यस्ता खालका मान्छेलाई 24 का 24 दिन थुनिन्छ किन? यस्ता पहुँच भएका मान्छेलाई छोडिन्छ किन?
बिरामी पारिन्छ, बिरामी पारिहाल्ने, अस्पताल त्यो पक्राउ पर्यो कि बिरामी भइहाल्नु पर्ने।
किन बिरामी? यहाँ तपाईँको चौधरी सरकारी वकिल कार्यालयमा बयान गर्न गएर बयानमा कुर्सीमा बस्नेदेखि बिरामी हुने र त्यस पछाडि गएर तुरुन्ता तुरुन्तै बाहिर आएपछि मिडियालाई औँला ठडाएर धम्काउन सक्नेसम्मको हैसियत राख्छन्। उनका भाइ अरुण चौधरी प्रहरीले समातेर नलाँदासम्म 5 स्टार होटलमा जान्छन्, दुनियाँ ठाउँमा जान्छन्, आफ्ना व्यवसाय फ्रिक्वेन्टली चलाउँछन्। जब प्रहरीले समातेर लिएर गएर प्रहरीले बयानको कुर्सीमा राख्छ, उनी बिरामी पर्छन्। यो हाम्रो आम रोग भएको छ। यो अनुसन्धानबाट बाहिर निस्किने, अनुसन्धानलाई छल्ने, अनुसन्धानलाई प्रभावित पार्ने, अनुसन्धानमा जम्मा हुने प्रमाणहरूलाई नष्ट गर्ने खेलभन्दा बाहेक अर्को खेल हुँदै होइन। यो खेलमा प्रहरीले पनि
हस्पिटलमा त मिटिङ गर्ने त होला नि। स्वास्थ्य संवेदनशील छ, स्वास्थ्यप्रतिको संवेदनशीलतालाई होइन त्यो मजाक उडाएको अर्थमा नलियोस्, तर मिटिङै गर्ने त होला नि। प्राय जसो सबै जसो, सबैलाई भनिएन, बिरामी पनि होलान् कोही गम्भीर।
होइन, मिटिङै गर्ने होइन। बिरामी जेन्युन कुरालाई त हामीले पनि मान्छौँ। हामीले पनि, मैले जस्तो यत्रो कुरा गरिरहेँ, मैले कृष्णबहादुर महराको विषयमा किन कुरा उठाइनँ? उनी वास्तवमा बिरामी हुन्। बिरामी भएको कारणले गर्दाखेरि वास्तविक बिरामीलाई त बिरामी भन्न पाइन्छ नि त, बिरामी मान्नुपर्छ नि त। किन त्यो संवेदना भन्ने कुरा त सबैसँग हुन्छ होला नि त। त्यो हेलिकप्टरबाट एयरलिफ्टिङ गरेर आएका मान्छे भोलिपल्टै ठिक हुने कस्तो खालको बिरामी चाहिँ भएछ नि त के कैलाश सिरोरिया पनि। उहाँ छँदा चाहिँ बेडको बेडमा हुने, उपचारै नहुने अवस्था भयो भनेर एयरलिफ्टिङमा हेलिकप्टरबाट काठमाडौँ आउने, मिड सिटीमा आएको भोलिपल्टै डिस्चार्ज हुने। कि मिड सिटीमा चाहिँ के हनुमानले त्यहाँ सञ्जीवनी बुटी नै ल्याएर राखिदिएको थियो क्या उहाँलाई? तत्कालका तत्काल हुने क्या? त्यस्तो त होइन होला। भनेको यो समग्र कुरा चाहिँ के हो भने हाम्रो फौजदारी न्याय प्रणालीमा गलत खालको अभ्यास सुरु भएको छ। यो गलत अभ्यास गर्नु भनेको यो समाजमा अपराधलाई बढावा दिनु हो। त्यो अपराध पनि कोबाट भन्दा आफूलाई ठालु ठान्नेहरूबाट अपराध गर्दा हुन्छ है, तिमीले अपराध गरे पनि तिमीलाई केही हुँदैन भन्ने एउटा खालको त्यो भाष्य निर्माण गर्नका लागि चाहिँ फौजदारी अपराधमा हामीले अहिले अभ्यास गरिरहेछौँ। यो अभ्यास राम्रो अभ्यास होइन, यसले ल एन्ड अर्डर मेन्टेन गर्दैन।
भनेको अझ म मिसिलतिरै गएँ, मिसिलले काहीँ कतै कुनै रूपमा गृहमन्त्री रवि लामिछानेलाई छुँदैन भन्ने हो तपाईँको?
होइन, मैले अघि नै भनिसकेँ, सुप्रिम सहकारीको हकमा प्रमाण कागजले अन्य तथ्यहरूले कहीँ कतैबाट उहाँलाई छुँदैन। उहाँलाई त्यो एकजना सिओ जो सुप्रिम सहकारीका सिओ हुन्, सिओले भाउचरमा रवि लामिछाने लेखिदिएकै आधारमा उहाँ नै हो, उहाँले लानुभयो भन्न त अरू त्यसलाई हामी चाहिँ सब इभिडेन्सहरू पनि भन्छौँ। अरू सम्बद्ध प्रमाणले पनि त ती चिजहरूलाई पुष्टि गर्नुपर्छ होला नि त। हाम्रो फौजदारी न्यायमा त भोलि खोजिन्छ ती कुराहरू। कसै जस्तो तपाईँको पोखरामा उसले चाहिँ सूर्यदर्शन सहकारीको जाहेरी लिएर जाँदै गर्दा प्रहरीले किन जाहेरी दर्ता गरेन भन्दा प्रमाणको अभावमा जाहेरी दर्ता गरेन नि। कतिपय जाहेरीहरू प्रमाणको अभावमा उसले दर्ता गर्न मान्दैन प्रहरीले, गर्दैन प्रहरीले। किन गर्दैन भने जुन चिजको प्रमाण नै छैन भने प्रमाण नभएको चिजको पछाडि किन लाग्ने भन्छ, उसले लाग्दैन। अब यसको विषयमा पनि उहाँको हकमा जाहेरी परेको छैन। पहिलो सूचना त जाहेरी हो नि। म ठगिएँ भनेर कोही मान्छे जानुपर्छ होला नि त, म ठगिएँ भनेर। अब त्यो अवस्था पनि छैन। अब तपाईँको उहाँले ल्याउनु भयो, खानुभयो, त्यस पछाडि निस्केर जानुभयो, निस्केर जाँदा लिएर जानुभयो, ठग्नुभयो भनेर जुन भनिन्छ नि, निस्केर जाँदा लिएर जानुभयो भनेर भने पनि पैसा गएको त कहीँ पनि देखिँदैन। अब पैसा नगएको विषयमा पनि तपाईँको मेरो 2 करोड रुपियाँ चाहिँ यो जीबी राई मार्फत आउनु पर्थ्यो, जीबी राईले मेरो 2 करोड रुपियाँ दिएन भनेर क्वेसन उठाउने दायित्व, त्यो क्वेसन उठाउने अधिकार पनि त रवि लामिछानेकै होला। त्यो सदनको त होइन होला त्यो अधिकार पनि। जुन पैसा उहाँहरूले खायो खायो भनिराख्नु भएको छ, लगेर खायो, कम्पनीबाट लिएर आएर खायो भनेर भनिराख्नु भएको छ, पैसा आएको चाहिँ छैन। पैसा आएको छैन भनेर उसले पनि भनिदिइसक्यो, ब्याङ्कले पनि भनिसक्यो। कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा भाउचर चाहिँ आएको थियो, त्यो भाउचरमा भएको पैसा यता ट्रान्सफर आएको छैन भनेर सम्बन्धित ब्याङ्कले पनि पठाइदिइसक्यो।
रवि लामिछानेले त प्रेस मिटै
भनेपछि अब मैले पाउनुपर्ने पैसा पाइनँ भनेर क्लेम गर्ने अधिकार त रवि लामिछानेलाई होला नि, त्यहाँ कुनै अमुक सदनका मान्छेहरूलाई त होइन होला। अब यो मुलुकमा
कम्पनी सम्बन्धी नै काम गर्नुहुन्छ तपाईँ,
होइन, कम्पनी सम्बन्धी काम नगर्दा पनि हामीले कम्पनी सम्बन्धी मुद्दा पनि हेर्नुपर्ने भयो हुनाले
अलिकति थाहा छ होइन? तर यो व्यवहारिकताको कुरो भयो होइन, व्यवहार मिलाउनका लागि गरिएको कुरो भयो। त्यो दिन रवि लामिछानेलाई पनि सोधौँला जस्तै लागेको थियो, त्यहाँ भिडभाड भयो। तर अभ्यास त गलत हो नि होइन यो पनि।
होइन
जस्तो त्यहाँबाट पैसा पठाइयो नि त, भनेको के गरियो भन्दाखेरि त्यो गरिएको के हो भने, खासमा गरिएको के हो भने उहाँको 15% सेयर भनियो, त्यो बाफतको पैसा उहाँलाई नदिइकन उहाँलाई बिदा गर्न मिल्ने भएन, कम्पनी रजिस्ट्रारले मान्ने भएन। अब त्यसका लागि के गर्नु पर्यो, एउटा भौचर त बनाउनु पर्यो, भनेको दिएको जस्तो देखाउनु पर्यो। त्यो अभ्यास गरिया हो नि त। एक हिसाबले हेर्ने हो भने ठिक छ, यो व्यवहारिक रूपमा रवि लामिछाने पहिलो व्यक्ति हुँदै होइनन् यस्तो गर्ने, भइराखेको छ, चलिराखेको छ, अरूले पनि गरिराखेका छन्, त्यही भएर उहाँहरूले पनि त्यही सिको गर्नुभयो होला। तर अभ्यास त गलत हो नि होइन, राज्यका संयन्त्रहरूलाई ठग्न त ठगियो नि।
होइन, होइन, यसलाई सिको गरेको पनि नभनौँ। किन सिको गरेको नभनौँ भने नि, तपाईँको लुभोल कानुनमा नै छ क्या।
हो
जस्तो कम्पनी ऐनले ल रवि लामिछानेको कम्पनीको सेयर ट्रान्सफर हुँदा पैसा उहाँको खातामा गएको अथेन्टिक प्रमाण के छ भनेर खोज्ने कुनै कानुनी व्यवस्था छ कम्पनी ऐनमा? त्यो त छैन। नभएपछि के गर्ने भन्दा हिसाब मिलान गर्ने।
हो, त्यसका लागि भौसर देखाइदिने।
आज यही विषय फेरि आज तपाईँले खोज्न जानुभयो भने त्यहाँ घन्टा घन्टामा, दिन दिनमा, महिना हप्ता हप्तामा, महिना महिनामा भइराखेको हुन्छ मालपोत कार्यालयमा। मालपोत कार्यालयमा तपाईँ जग्गा पास गर्न जानुभयो भने जग्गा पास गर्दाखेरि लेनदेन भएको कागज चाहिन्छ, लेनदेन भएको देखाउनुपर्छ भन्छ।
हो हो हो,
ठ्याक्कै यही प्रक्रिया अपनाइन्छ त्यहाँ पनि, ठ्याक्कै यही प्रक्रिया अपनाइन्छ त्यहाँ पनि।
ठिक भन्नुभयो। हो,
अब त्यसो हो भने त्यसलाई पनि गलत अभ्यास हो भनेर भन्ने त त्यसो होइन। किन कानुनले छुट दियो? कानुनले नै, कानुनमा नै हामीले किन नलेखेको त क्या? यतिको दुनियाँ कुरा उफ्रिन सक्ने मान्छेहरू आफ्ना उसलाई चाहिँ नातिलाई जेठाको कान्छो, कान्छाको जेठालासम्म पठाउन सक्ने हाम्रा कानुन निर्माताहरूले यो कुरो चाहिँ लेख्न किन नसकेका क्या?
अनि अभ्यासमा छ, अभ्यासमा छ।
कम्पनीको प्राप्त अभ्यासमा छ, कानुनमा छैन क्या।
उहाँ पहिलो व्यक्ति पनि होइन, उहाँ पहिलो व्यक्ति पनि होइन, अन्तिम व्यक्ति पनि होइन, अभ्यासमा छ।
अन्तिम व्यक्ति पनि होइन।
तर यो अभ्यास राज्यका संयन्त्रलाई कुनै न कुनै रूपमा गलत सूचना दिने अथवा ठग्ने, के भन्ने हो त्यो शब्द आफ्नो अनुकूलताले प्रयोग गरौँ, तर गलत सूचना प्रवाह त भएको हो नि होइन।
होइन, गलत सूचना पनि नभनौँ सर,
उताबाट आएको जस्तो उता मान्छेले पाएको छैन, मैले तपाईँलाई दिएको जस्तो देखिने तर तपाईँले पाउनु भएको छैन।
तर यसो सर, हाम्रो कानुनी सिद्धान्त के हो भने नि, रिटर्न कानुनी सिद्धान्त है यो, फेरि रिटर्न कानुनी सिद्धान्त, रिटर्न हाम्रो संवैधानिक प्रावधान पनि। कानुनमा नलेखिएको कुरा अपराध हुँदैन क्या। कानुनमा नलेखिएको कुरा त्यो मैले अघि नै भने नि, कम्तीमा कम्पनी कानुनमा कम्पनीको सेयर ट्रान्सफर हुँदा त्यो सेयर बापतको रकम प्राप्त गरेको अथेन्टिक कागज नभइकन सेयर ट्रान्सफर हुँदैन, एउटा चिरकट्टो पेस गरे भएर सेयर ट्रान्सफर हुँदैन भन्ने व्यवस्था कानुनमा गर्नु पर्थ्यो नि त।
कि त कानुन बनाऊ, कि त कानुन बनाऊ। हो हो हो, यही कुरो खोजे हो कि मैले।
लेनदेन भएको देखिनुपर्छ भनेर भन्यो, लेनदेन भएको देखिनुपर्छ, प्रमाणित भएको देखिनु पर्दैन भने पछाडि त लेनदेन भएको देखिन त कागज बनाइहाले, सबैले गर्ने त्यही हो, उनले मात्रै गरे होइन, हामीले पनि गर्छौँ कहिलेकाहीँ काम उसमा कम्पनीका कामहरू गर्नु पऱ्यो भने।
नक्कली एउटा भौचर बनायो होइन, हो नक्कली एउटा भौचर, हो नक्कली एउटा भौचर बनायो यो छ तब,
मैले अघि नै भने मालपोतमा पनि त्यही हुन्छ, आज पनि त्यही छ मालपोतमा पनि बनायो हाल्यो, नक्कली होइन, भाउचर पनि सक्कली नै हुन्छ, पैसा त्यहाँ उ गरिन्छ, पैसा खातामा पैसा यसमा हुन्छ के भने चेक एउटा लेखिन्छ, त्यो चेक र चेक यो चेक बमोजिमको रकम चाहिँ फल्नाको खातामा जम्मा गरिदिनु होला भनेर भाउचर भरिन्छ, त्यो भाउचर लगेर ब्याङ्कमा हालिन्छ, अब हाम्रो ब्याङ्किङ प्रणाली कस्तो छ भने आज जम्मा गरे पछाडि बेलुका आउँछ या भोलि बिहान आउँछ, अनि उता चाहिँ के हुन्छ, उहाँको नाममा हामीले त पैसा हालिदिइसक्यौँ भनेर त्यो भाउचर लिएर गइन्छ, त्यो चेकको फोटोकपी लगाएर राखिन्छ र उहाँ पेस गरिन्छ।
तर खातामा पैसा हुँदैन।
पर्खिनु पऱ्यो नि त। त्यसो हो भने हामीले अहिले जे आर्गुमेन्ट गरिरहेछौँ त्यसो हो भने त्यो पैसा ब्याङ्कमा आइपुग्यो कि आइपुगेन उहाँको खातामा, ब्याङ्कमा पैसा आएको एसियर गरे पछाडि मात्रै म नामसारी गरिदिन्छु भन्ने कानुनी व्यवस्था चाहिँ देखाइदिनु पऱ्यो नि भने क्या। त्यो कानुनी व्यवस्था चाहिँ किन गर्न नसक्यो भने आफ्ना नातिहरूलाई जेठाको छोरो कान्छो, कान्छाको छोरो जेठालाई बनाएरसम्म विदेश पठाउन सक्ने हाम्रा कानुन निर्माताहरूले त्यो कानुन चाहिँ बनाउन किन नसके? लाज हुँदैन? यहाँ त हेर्नुहोस्, मलाई त अहिले अब बुढो मान्छेलाई किन दुःख दिनु भन्ने मात्रै हो।
हो।
मलाई त अहिले तपाईँको यसरी छलछाम गरेर झुटा विवरण पेस गरेर नातिहरूका नयाँ विवरणहरू बनाएर उहाँले जसरी जापान पठाउनु भयो कुनै सांसदले, नाम नल्याउँ म, उहाँ सबैले बुझेकै पात्र हुन्। मलाई त कहिलेकाहीँ यो झुटा विवरण दिएर झुटा विवरणको आधारमा चाहिँ झुटा कागजपत्रहरू तयार गरेकोमा पनि कानुनी व्यवस्था छ क्या हाम्रोमा। अहिले उसको हकमा पनि त्यही जाहेरी हो नि त, कैलाश सिरोहियाको हकमा पनि झुटा विवरण दिएर कृत्य नागरिकता लियो भन्ने हो नि त। भनेपछि उहाँको हकमा पनि जाहेरी दिउँ कि झोक चल्छ कहिलेकाहीँ क्या। भलै होस्, हामीलाई दुनियाँ बिगार्नु पनि छैन, दुनियाँका पछि लाग्नु पनि छैन हामीलाई।
चित्रबहादुर केसी, चित्रबहादुर केसी
होलान् कुनै केसीहरू, चित्रबहादुर हुन् कि तस्वीरबहादुर हुन्, त्यो चाहिँ उनी जान्नुन् होइन। कम्तीमा हामीले अहिले होइन, हामीले सुन्नु न, ल तपाईँले भन्नुभयो चित्रबहादुर केसीकै कुरा होइन,
होइन नि, यति भनिसकेपछि त्यति लुकाउनु पर्ने के छ तपाईँले? होइन नि, हो कि होइन भन्नु न, मैले भने अनुसार किन गर्नुहुन्छ?
होइन चित्रबहादुर केसी नै हुन्। चित्रबहादुर केसीको हकमा दुनियाँले यतिसम्म गर्ला नि यी मान्छेले भनेर कसैले पत्याउँदैन थियो क्या। आज उनी पनि के भन्छन् भन्दा सहकारी ठग, लाज हुँदैन अलिकति उनलाई? त्यो बुढो मान्छेलाई त्यो बुढो शरीरले त्यो उमेरमा, त्यो पनि हेर्नुहोस्, उमेरले पनि धर्म, त्यो पाप गर्न र धर्म गर्न उमेरले पनि एउटा चाहिँ ऊ दिन्छ, गाइडलाइन दिन्छ। त्यो उमेरमा यस्ता खालका नचाहिने कुरा गरेर उहाँले के त्यो आफ्नो उसलाई चाहिँ जीवन कता लान खोजिराख्नु भएको छ बाँकी जीवनलाई के कस्तो शिक्षा दिन खोज्दै हुनुहुन्छ आफू? हुन त उहाँले शिक्षा त दिइसक्नुभयो नातिलाई, यस्तो पनि गर्न सकिन्छ है भनेर शिक्षा त दिइसक्नुभयो। अब त्यो विषयमा हामीले के भन्नु र होइन, तर कम्तीमा उहाँले जे गर्नुभयो गलत गर्नुभयो, किनभने उहाँ कानुन निर्माता हो क्या। आज उहाँ आफू त्यो ल एकदम उहाँ दुधले नुहाएको मान्छे, क्लियर मान्छे हुनुहुन्थ्यो भने यो क्वेसन हामीलाई उठाउन हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो। उहाँ त्यस्तो अवस्थाको त हुनुहुँदो रहेछ। आफूले गरेको अपराध चाहिँ केही पनि होइन, म त अपराध कुनै पनि अपराध नगरेको चोखो मान्छे भन्ने, अनि अर्कालाई तैँले अपराध गरिस् भनेर औँलो ठडाउँदै गर्दा अरू बाँकी तिनवटा औँलाले त आफैलाई देखाइरहेछ भनेर बिर्सिने
तर फेरि यो कुरा पनि होइन, ऊ हेर हेर त्यो पनि त म जस्तै हो भनेर पनि त जोगिने कुरो भएन होइन।
होइन, त्यो त हुँदैन।
आफू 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 हुनु पर्यो।
होइन, मैले त्यसो भन्न खोजे पनि होइन। मैले तपाईँको कसैले कानुन हातमा लिनुपर्छ भने त्यसलाई दण्ड कानुन हातमा लिएर दिनुपर्छ भन्ने पक्षको मान्छे म होइन।
हो, ठिक।
कानुन बमोजिम गर्नुपर्छ भने हो। यहाँ कानुन बमोजिम कुरा केही पनि भएन। जहाँ कानुन बन्ने ठाउँमा बसेर उहाँहरू बोलिराख्नु भएको छ, दुनियाँलाई सुनाइराख्नु भएको छ, त्यसले दुई तिनवटा कुराहरू गरिरहेछ क्या। एकातिर नेपालका कानुन निर्माताहरूको हैसियत के हो भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा गलत छवि गएको छ। कानुन निर्माता नै गलत छन् भने त्यो देशमा अपराध बढ्नुको अर्को विकल्पै हुँदैन। अपराध बढ्छ बढ्छ, कानुन निर्माता नै गलत छन्, कानुन निर्माताले नै गलत ढङ्गले कानुनलाई चाहिँ उ गरिरहेछन्, तपाईँको इम्प्लिमेन्ट गरिरहेछन्।
होइन, कानुन अहिले सबैभन्दा धेरै चर्चामा रहेको सहकारी ठगी प्रकरणमा धेरै लामो भयो, यसलाई टुङ्गाउनु पर्ने हो खासमा। सहकारी ठगी प्रकरणमा सबैभन्दा धेरै कानुन निर्माताहरू नै छन् नि संलग्न। रवि लामिछाने त बदनाम मात्रै भए, त्योभन्दा धेरै त कति छन् कति छन् नि कानुन निर्माताहरू।
होइन, कानुन निर्मातामा सहकारी ठगीको विषय मात्रै नभनौँ। हेर्नुहोस्, तपाईँको यहाँ पेसागत मान्छेहरू सदनमा जाने, कानुन बनाउने उनीहरू नै, कानुनका समितिहरूमा उनीहरू नै बस्ने। यसको ज्वलन्त उदाहरण आज तपाईँलाई म एउटा भनौँ, जस्तो इच्छाराज तामाङ जो आज थुनामा हुनुहुन्छ, उहाँ पनि कुनै बेला सहकारीको किङ, उहाँ कुनै बेला सदनमा जानुभएको थियो। सदनमा जाँदा उहाँले बनाएको जुन ब्याङ्किङ ऐन छ, त्यो ब्याङ्किङ कसुर ऐनमा पनि के हालिदिनु भयो उहाँले भने व्यक्ति व्यक्तिका बिचमा कारोबार भएको चेकले ब्याङ्किङ कसुर हुन्छ भनेर हालिदिनु भयो। त्यहाँ हेर्नु होला, ब्याङ्किङ कसुरको प्रस्तावना र ब्याङ्किङ कसुरको परिभाषा र त्यो ब्याङ्किङ कसुर ऐनमा राखिएको दफा, यसका बिचमा तारतम्य देखिँदैन। तारतम्य हुनुपर्छ, किनभने प्रस्तावनासँग मेल खानुपर्छ परिभाषा, परिभाषासँग मेल खानुपर्छ दफा, त्यो देखिँदैन। यस्ता खालका कानुन बनाउँछन् हाम्रा कानुन निर्माताहरू, ताकि उहाँको इच्छामा के भर पर्छ, उहाँलाई के बनाउँदा आफूलाई फाइदा हुन्छ त्यो गर्ने। यस्तो खालको अवस्था सिर्जना चाहिँ अब मैले तपाईँलाई ठ्याक्कै एक लाइनमा भन्नुपर्दा यो अवस्था सधैँ रहिरहन्छ। कतिखेरसम्म भने नि, जहिलेसम्म म जस्ता भोटर्सहरूले मेरो भोटलाई म आफैले भ्रष्टाचार गर्दिनँ नि। भन्न खोजेको कुरा के हो भने मैले मेरो भोटलाई जहिलेसम्म बेच्न छोड्दिनँ नि त्यो दिनसम्म यस्तै मान्छे आउने हुन्, यस्तै कानुन बन्ने हो, यति नै अपराध हुने हो। यो विषयमा तपाईँहरूले ढुक्क भए हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्।